नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भूमिकाका बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भूमिकाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यो भनेको जनसङ्ख्या व्यवस्थापनमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भूमिका के कस्तो रहेको छ, आजको पाठमा हामी चर्चा गर्नेछौँ। नेपालमा तीव्र रूपमा जनसङ्ख्या वृद्धि भइरहेको छ र यसको सँगसँगै यी जनसङ्ख्याले स्रोत र साधनहरूको अधिकतम उपयोग गर्दै आइरहेका छन्। यसले गर्दाखेरि एकातिर स्रोत र साधनमा कमी, अर्कोतिर असमान स्रोत साधनको वितरणले गर्दाखेरि विभिन्न समस्याहरूबाट नेपाल गुज्रिरहेको छ। यी सबै समाधानका लागि सरकार एक्लै लागि पर्नाले तीव्र जनसङ्ख्या वृद्धि रोकिनेवाला छैन। त्यसैले नेपाल सरकारले विभिन्न अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जस्तै UNFPA, IUCN, UNICEF, FAO जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरूको सहयोग लिएर नेपाल सरकारले नेपालमा भइरहेको तीव्र जनसङ्ख्या वृद्धि रोक्नका लागि विभिन्न कार्यक्रमहरू लिएर आइरहेको छ। र आजको पाठमा हामी यिनै विभिन्न सङ्घ संस्थाहरूका बारेमा अध्ययन गर्नेछौँ र यी सङ्घ संस्थाहरूले नेपालमा के काम गरिरहेका छन् त्यसको बारेमा पनि जानकारी लिनेछौँ। नेपालमा काम गरिरहेका यी विभिन्न सङ्घ संस्थाहरूमध्ये अग्रणी स्थानमा रहेको संस्था भनेको United Nation Fund for Population Activities अर्थात् संयुक्त राष्ट्र जनसङ्ख्या कोष पनि भनिन्छ। यसलाई छोटकरीमा UNFPA भनेर पनि चिन्न सकिन्छ। यो संस्थाको बारेमा कुरा गर्नुपर्दा यसको स्थापना सन् 1969मा भएको थियो। यसले डेमोग्राफिक अर्थात् जनसाङ्ख्यिक सर्वेक्षण तथा जनगणना लिनका लागि विभिन्न राष्ट्रहरूलाई सहयोग पुर्याउँदै आएको छ। संयुक्त राष्ट्र जनसङ्ख्या कोष सन् 1994मा इजिप्टको राजधानी कायरोमा भएको जनसङ्ख्या विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा पारित कार्ययोजनाका आधारमा काम गर्ने गर्दछ। यसको बारेमा अन्य कुरा गर्नुपर्दा यसको प्रधान कार्यालय संयुक्त राज्य अमेरिकाको न्युयोर्क भन्ने सहरमा रहेको छ। यसले प्रत्येक वर्ष विश्वको जनसङ्ख्या प्रतिवेदन the state of world population प्रकाशन गर्ने गर्दछ। UNFPA अर्थात् संयुक्त राष्ट्र जनसङ्ख्या कोषको यसले गरिबी निवारण, महिला तथा पुरुषको सशक्तिकरणलाई सहयोग पुर्याउन प्रभावपूर्ण जनसङ्ख्या नीतिलाई पनि प्रोत्साहन गर्दै आइरहेको छ। यी सबै कार्यले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुर्याउँदै आइरहेको छ। अब लागौँ UNFPA का उद्देश्यहरू अर्थात् संयुक्त राष्ट्र जनसङ्ख्या कोषका उद्देश्यहरू। संयुक्त राष्ट्र जनसङ्ख्या कोष UNFPA के उद्देश्य लिएर स्थापना भएको थियो त्यसका बारेमा केही जानकारी लियौँ। यसको मुख्य उद्देश्य भनेको यौन तथा प्रजनन स्वास्थ्यको विश्वव्यापी पहुँच प्राप्त गर्नु भन्नाले विश्वभरि नै यौन तथा प्रजनन स्वास्थ्यको बारेमा सबै सदस्य राष्ट्रहरूलाई जागरुक गराउनु UNFPA को मुख्य उद्देश्य हो। यसैगरी प्रजनन अधिकारलाई प्रवर्धन गर्नु भन्नाले विश्वभरि नै UNFPA का सदस्य राष्ट्रहरूमा विशेष गरी महिलाहरूलाई आफ्नो प्रजनन स्वास्थ्य अधिकारका बारेमा जनचेतना जगाउनु UNFPA को मुख्य उद्देश्य हो। यसैगरी मातृ शिशु मृत्युदर घटाउनु UNFPA को अर्को उद्देश्य हो। विश्वका प्रत्येक इच्छुक महिलाले गर्भवती हुन पाउन् र प्रत्येक जन्म सुरक्षित हुन् र प्रत्येक युवाले आफ्नो क्षमता प्रदर्शन गर्न सकुन् भन्ने मूल ध्येयले यस संस्था स्थापना भएको छ। यस कोषले प्रत्येक वर्ष मानव विकास प्रतिवेदन निकालेर विभिन्न राष्ट्रहरूको विकासको स्थिति तुलनात्मक अध्ययन गर्ने गर्दछ। विभिन्न राष्ट्रमा आएको परिवर्तनले अन्य राष्ट्रहरूलाई मानव विकासको स्थितिमा सुधार ल्याउन सहयोग पुग्ने देखिन्छ। यसरी यी मुख्य उद्देश्य बाहेक पनि अन्य उद्देश्यको बारेमा कुरा गर्नुपर्दा मानव विकास प्रतिवेदन HDI प्रकाशित गर्ने र विभिन्न राष्ट्रहरूमा मानव विकासको स्थिति सुदृढ बनाउने UNFPA को मुख्य उद्देश्य रहेको छ। हामीले अध्ययन गरेको UNFPA अर्थात् संयुक्त राष्ट्र जनसङ्ख्या कोष, यसले जनसङ्ख्याको बारेमा सिधै अध्ययन गर्छ, तर जनसङ्ख्या व्यवस्थापन र जनसङ्ख्या वृद्धि नियन्त्रणमा सरोकार राख्ने विभिन्न अन्य संस्थाहरू पनि नेपालमा रहेका छन्। त्यस्ता संस्थाहरूमा हामीले छुट्याउन नहुने संस्था भनेको युनिसेफ रहेको छ। यसले बाल अधिकार, महिला सशक्तिकरण, बाल शिक्षा, बाल स्वास्थ्य आदि जस्ता क्षेत्रमा काम गर्दै आइरहेको छ र यी सबै कुराले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जनसङ्ख्या व्यवस्थापन गर्न ठूलो भूमिका खेल्दै आइरहेको छ। यसै गरी नेपालमा काम गरिरहेको अर्को संस्थाको बारेमा कुरा गर्नुपर्दा IUCN अर्थात् International Union for Conservation of Nature and Natural Resources, यसले स्रोत साधन र सन्तुलन कायम राख्न सहयोग पुर्याउँदै आइरहेको छ। यसै गरी हामीले छुटाउन नहुने अर्को नाम हो FAO। FAO ले खाद्य सुरक्षाको लागि काम गर्दै आइरहेको छ। यसै गरी यसले कृषि उत्पादनमा सुधार ल्याउनका लागि विभिन्न कार्यक्रमहरू अगाडि सार्दै आइरहेको छ। यसै गरी यसले विश्वको अर्थतन्त्र उकास्नका लागि विभिन्न कार्यक्रमहरू पनि अगाडि सारेको छ। सँगसँगै यसले ग्रामीण जनताको जीवन स्तर उकास्नका लागि पनि विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ र यी सबै कार्यक्रमहरू अथवा यी सबै कामहरू भनेको अति कम विकसित तथा विकासशील राष्ट्रहरूबाट गरिबी निवारण गर्ने, भोकमरी हटाउने आदि जस्ता काममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउँदै आइरहेको छ र यसले गर्दाखेरि प्रत्यक्ष रूपमा जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुर्याइरहेको छ। यसरी आज हामीले जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुर्याउँदै आइरहेका र काम गर्दै आइरहेका विभिन्न संस्थाहरूका बारेमा अध्ययन गर्यौं। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, संयुक्त राष्ट्र जनसङ्ख्या कोषको छोटो परिचय देऊ। नम्बर 2, संयुक्त राष्ट्र जनसङ्ख्या कोषका उद्देश्यहरू के के हुन्? नम्बर 3, संयुक्त राष्ट्र जनसङ्ख्या कोषले जनसङ्ख्याको क्षेत्रमा गर्ने मुख्य कार्यहरूको सूची बनाऊ। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।